च्याप्टर 6 है, common stock analysis and valuation. Common stock analysis and valuation हो। इक्जाममा हामीहरूलाई 10 or 15 मार्क्समा सोध्छ र प्लस 2 मार्क्सको सर्ट क्वेसन पनि सोध्ने चान्स चाहिँ हुन्छ है त यो च्याप्टरबाट। च्याप्टर सजिलो छ, त्यसैले डिसिप्लिनमा बसेर चाहिँ यसलाई प्र्याक्टिस गऱ्यौँ भनेपछि चाहिँ एकदम इजिली सक्छौँ हामीहरूले। म स्टार्टिङमा लङ क्वेसनदेखि जान्छु, त्यसपछि भेरी लङमा जाउँला, अर्थात् 10 मार्क्सको क्वेसनदेखि जान्छु। 15 मार्क्सको चाहिँ एक दुई तिनचोटि मात्रै सोधेको छ, 10 मार्क्सको जे सोधेको त्यही कुरा हो, अलिकति एक्सटेन्डेड फर्ममा मात्रै हो। सिक्नलाई पनि हामीहरूले चाहिँ 10 मार्क्सदेखि स्टार्ट गर्छौँ। हामीहरूले लास्ट इयरको 2080देखि स्टार्ट गर्छु है त। लास्ट इयर टियुको क्वेसनदेखि स्टार्ट गर्छु। ल, यो मैले गुगल ड्राइभमा राखिदिएको छु क्वेसनहरू चाहिँ है, गुगल ड्राइभमा पनि छ यो क्वेसनहरू। ओके, डिस्क्रिप्टिभ चाहिँ ल, अब यो 2080मा जुन क्वेसन सोधेको छ त्यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ र यस्तै नेचरका क्वेसनहरू हुन्छन्। सुरुकै क्वेसनमा गाह्रो लाग्न सक्छ होइन, तर यस्तै नेचरका क्वेसनहरू सल्भ गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीलाई सजिलो लाग्न पनि थाल्छ। तर क्वेसन नम्बर यो सुरुकै क्वेसनमा चाहिँ म बुझाउने कोसिस गर्छु, केही बुझ्नु भएन भने सोध्नु होला है, केही बुझ्नु भएन भने सोध्नु होला। तर यसपछिका क्वेसनहरूमा पनि हामीहरूलाई चाहिँ के छ भन्दाखेरि यस्तै नेचरको क्वेसनहरू चाहिँ धेरै रिपिट गर्नुपर्ने हुन्छ। 15 मार्क्समा त यो क्वेसन यस्तै क्वेसन आउने हो, फेरि यसमा थपेर आउँछ। 2080मा क्वेसन हामीलाई सोधेको छ, assume that the risk free rate is currently 6% भनेर भनिरहेको छ। हामीहरूको चाहिँ रिस्क फ्री रेट अथवा आरएफ बराबर कति छ त 6% छ। The expected return on the average stock in the market is के छ त 12% छ। यो भनेको मार्केटको रिटर्न हो, यसलाई हामीले इआरएमले इन्डिकेट गर्छौँ। 12% दिएको छ। You are evaluating the prospect of ABC stock which is currently paying rupees 20 per share in the dividend. Dividend कति छ हामीहरूको? डिभिडेन्ड छ 20 छ। The stock has a beta कति छ? बिटा बराबर दिएको छ 1.5 दिएको छ। Currently the aggressive marketing campaign launched by the company will enhance its earnings significantly. As a result, the growth rate of the dividend is expected to be 20% for the next 2 year. Growth कति छ त? ग्रोथ कति छ त? ग्रोथ 1 बराबर कति छ त? ग्रोथ 1 बराबर 20% छ, किनभने पछाडि पनि ग्रोथ देखिसकेँ मैले। त्यसपछि चाहिँ ग्रोथ कन्स्ट्यान्ट बराबर कति छ त? 5%। यो कति वर्षको लागि हो? 2 वर्षको लागि। के भन्छ भन्दाखेरि एकदम एज हामीहरूको एग्रेसिभ मार्केटिङ क्याम्पेनले गर्दाखेरि चाहिँ ग्रोथ चाहिँ हाम्रो सुरुको 2 वर्ष कति हुन्छ त? Growth of the first year पनि 20% हुन्छ, growth of the second year पनि 20% हुन्छ र त्यसपछि चाहिँ के हुन्छ त हामीहरूको ग्रोथ चाहिँ के हुन्छ? नर्मल रेटमा आउँछ, 5%मा आउँछ। इन्डिफिनेटली, कन्सट्यान्टली, फोर एभर जस्ता शब्दहरू आउन सक्छ भनेर मैले मोडल पढाउँदाखेरि नै भनेको थिएँ। भनेपछि यो कुन मोडल युज गरेर क्वेसन बनाएको रहेछ त? यसो हेर्दाखेरि चाहिँ कुन मोडल बनाएको रहेछ? दुईवटा ग्रोथ दिने बित्तिकै चाहिँ यो सुपर नर्मल ग्रोथको क्वेसन रहेछ। यो के रहेछ त? सुपर नर्मल ग्रोथवाला चाहिँ क्वेसन रहेछ। हो, यसरी थाहा पाउनुपर्छ भनेको। हिजो कन्फ्युजन हुन सक्थ्यो होइन, सरले के भन्दै हुनुहुन्छ भन्ने कुरा। क्वेसन हेर्दाखेरि नै दुईवटा ग्रोथ दिएको छ भन्ने बित्तिकै, दुईवटा ग्रोथ दिएको छ भन्ने बित्तिकै यो क्वेसन के को रहेछ त? हामीहरूको सुपर नर्मल ग्रोथ मोडलको क्वेसन रहेछ। क्वेसन मैले सल्भ गरिसकेको छैन, त्यस बुझाउन मात्रै खोजेको। यति इन्फर्मेसन दिएको छ, के के दिएको छ? रिस्क फ्री रेट दिएको छ, इआरएम दिएको छ, बिटा दिएको छ होइन। त्यस्तै गरेर ग्रोथ फर्स्ट इयर र सेकेन्ड इयरको ग्रोथ G1 G2 20% दिएको छ। त्यसपछि कन्सटेन्ट ग्रोथ 5% दिएको छ। सुपर नर्मल पिरियड कति भयो? 2 इयर्स भयो होइन, 2 वर्षसम्म चाहिँ एउटा ग्रोथ छ, त्यसपछि चाहिँ कन्सटेन्ट हुन्छ भनेपछि सुपर नर्मल पिरियड 2 वर्ष भयो र ग्रोथ कन्सटेन्ट चाहिँ हाम्रो 5% दिएको छ भने यति इन्फर्मेसन दिइसकेपछि चाहिँ अब यसको बेसिसमा चाहिँ हामीहरूले चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ। क्यालकुलेसन के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ रिक्वायर रेट अफ रिटर्न निकाल्नुहोस् भनेर सोध्छ, रिक्वायर रेट अफ रिटर्न निकाल्नु सोध्छ। त्यस्तै गरेर अरू विभिन्न कुराहरू सोध्छन्, त्यसमा वान बाई वान हामी सल्भ गर्छौँ। तर के दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। सुरुमा चाहिँ के के दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो, जुन हामीहरूले हेयर गिभन लेखेर चाहिँ बुझ्ने कोसिस गर्छौँ। हेयर गिभन भनेर लेख्छौँ, त्यसपछि चाहिँ अनि बल्ल बुझ्ने कोसिस गर्छौँ। ल, मैले सल्भ गरिसकेको छैन है, सल्भ गर्दै जान्छौँ। अब यस्तै खालको क्वेसनहरू इन्काउन्टर हुन्छ, यो च्याप्टरभरि नै यस्तै खालको मात्रै क्वेसन इन्काउन्टर हुन्छ हामीसँग। त्यसैले चाहिँ सुरुको क्वेसन बुझ्नु भएन भने सोध्नुहोस्, किनभने यस्तो खालको क्वेसनहरू फेरि रिपिट हुन्छ, फेरि बुझ्नुहुन्न। त्यसैले चाहिँ यो रिपिट भइराख्ने क्वेसन हो। यो यस्तै खालको क्वेसनहरू चाहिँ एकदमै धेरै रिपिट हुन्छन्। जस्तै यहाँ के दिएको छ, सर्टकटमा लेख्छु है त मैले सोल्युसन। यहाँ के के दिएको छ त्यो लेख्दै जान्छु। जस्तै सर्टकटमा लेख्छु, तपाईँले लङ फर्ममा लेख्नु होला। रिस्क फ्री रेट दिएको छ हामीहरूलाई 6%। यहाँ के दिएको छ? आरएफ बराबर कति दिएको छ? 6% दिएको छ। तपाईँले फुल फर्ममा लेख्नु होला है त। त्यस्तै गरेर इआरएम कति दिएको छ? Expected return of the market कति दिएको छ? 12% दिएको छ। त्यस्तै गरेर एबिसी पे डिभिडेन्ड भनेर भन्छ, एबिसी पे डिभिडेन्ड भनेर भन्छ। के भन्छ त क्वेसनले?
Which you are evaluating the prospect of ABC stock which is currently paying rupees 20 in the dividend. अब यसलाई D0 मान्ने कि D1 मान्ने भन्ने कुरा हुन्छ, किनभने चाहिँ दिइरहेको छ भन्ने चाहिँ कतिलाई दिइसकेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले चाहिँ हामीलाई यसलाई के मान्छौँ त D0 मान्छौँ है त। करेन्टली पेइङ भनेर थाहा छ नि, पे गरिरहेको छ भन्ने कुरा आयो भने चाहिँ कसैले कसैलाई दिएको होला, त्यसैले थाहा पाएको नि होइन। त्यसैले यो D0 भयो। यस्तो कुरा पनि ध्यान दिने, ल्याङ्ग्वेज पनि हेर्ने है त। त्यस्तै गरेर बिटा ए, बिटा के एबिसी स्टक भनेपछि बिटा एबिसीलाई ए मैले युज गरेँ, बिटा कति छ त 1.5 छ। अब यो बिटा 1.5 भनेको के हो, एग्रेसिभ स्टक हो भन्ने पनि बुझ्नुपर्छ है। 1 भन्दा ठुलो छ भने चाहिँ एग्रेसिभ स्टक, 1 भन्दा सानो छ भने डिफेन्सिभ स्टक, र 1 जति इक्वल छ भने मार्केटसँग इक्वल रहेछ भन्ने बुझ्नुपर्छ हामीहरूले। Currently the aggressive market campaigning launch by the company will enhance its earning significantly as a growth होइन, expected to be 20% in the next 2 year भनेर भन्छ। अब यहाँ ल्याङ्ग्वेज लेखिदिन्छु, growth for next 2 year, growth for next 2 year बराबर जी मात्रै लेखेँ मैले, कति थियो 20%, ग्रोथ आफ्टर 2 इयर बराबर जिसी होइन, कन्सटेन्टवाला छ 5%, यो चाहिँ के छ इन्डिफिनेटली, सधैँभरिको लागि, इन्डिफिनेटली कन्सट्यान्टली फर एभर भन्ने शब्द आउँछ। भनेपछि यहाँ ग्रोथ कतिवटा देखियो त दुईवटा ग्रोथ देखियो। दुईवटा ग्रोथ देखिने बित्तिकै यो मोडल कुन मोडल भयो त, सबै मोडल कुन मोडल भयो त हामीहरूको सुपर नर्मल है। जम्मा तिनवटा त छ, सुपर नर्मलवाला कन्डिसन भयो। यो माइन्डमा सम्झिने, सुपर नर्मलवाला सम्झिने, हिसाब गर्दाखेरि सुपर नर्मलवाला गर्नुपर्छ। ओके, यो सबै सर्ट फर्ममा लेखेको छु, तपाईँले लङ फर्ममा लेख्नु होला, मैले बुझाउन खोजेको हो। रिस्क फ्री रेट हाम्रो 6%, expected return of the market 12%, dividend हामीहरूको 20 rupees, beta of stock A 1.5, growth for the next 2 year 20%, growth of the next 2 year 5% indefinitely भनेपछि यहाँ सुपर नर्मल पिरियड कति भयो त तपाईँहरूले भन्नुहोस् त, सुपर नर्मल पिरियड कति हुन्छ? सुपर नर्मल पिरियड यसमा कति हुन्छ? सुपर नर्मल पिरियड कति होला हामीहरूको? अलिकति भएन, ट्राई गर्नुहोस् ल। Super normal period, super normal period कति हुन्छ होला? एनी गेसेस? गेस छ तपाईँहरूको?
2
कति हुन्छ त? 2 इयर्स है त।
इयर्स।
किनभने 2 इयर्स पछि के छ कन्सटेन्ट हुन्छ नि त। भनेपछि पहिलो र दोस्रो वर्ष मात्रै हाम्रो लागि सुपर नर्मल पिरियड हो। अब यसको पनि महत्त्व छ, फर्मुला लेख्दाखेरि हामीलाई चाहिन्छ यो। एकैछिनमा आउँछु म, वान बाई वान सल्भ गर्दै जान्छु। यो त क्वेसनले दिएका कुराहरू here given भनेर मात्रै लेखेको हो, मैले सल्भ अहिलेसम्म केही पनि गरेको छैन। जस्ट तपाईँलाई क्वेसनमा जे कुरा दिएको थियो त्यसलाई टिपेर मात्रै देखाएको, मैले सल्युसन गरेको छु त छैन, यहाँ दिएको कुराहरूलाई मैले लेखेको मात्रै हो। र एक नम्बरमा सोध्छ calculate the required rate of return of ABC stock भनेर सोध्छ। एमा के सोध्छ त रिक्वायर्ड रेट अफ रिटर्न सोध्छ। के सोध्छ त रिक्वायर्ड रेट अफ रिटर्न, यसलाई मैले केएसले इन्डिकेट गर्छु, किनभने मैले required rate of return cost of नोटेसनमा लेखाएको छु नि होइन। यो रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला चाहिँ हामीहरूले च्याप्टर 4 मा पनि पढेर आइसकेका थियौँ, सिएपीमा पढेर आएको थियौँ। के हुन्छ त RF plus ERM minus RF into beta A भनेर पढाएको छौँ कि छैनौँ? छौँ। यहाँ दिएकै छ सबै कुराहरू, भ्यालु पुट गरिदिनुहोस्, 6% 12% minus 6% into 1.50, कति आउँछ एन्सर?
उता पछाडि क्यालकुलेट गर्दा 9% आउँछ अनि 6% प्लस 9% गर्दा 15%।
पर्सेन्ट प्लस 9% गरौँ, यो भनेको 15% है त। ल, हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न निकाल्यौँ, जुन क्वेसन नम्बर 1 मा एमा सोधेको थियो हामीहरूलाई। ए को हामीहरूले निकाल्यौँ, एबिसी स्टकको रिक्वायर्ड रेट अफ रिटर्न कति छ त 15% छ। त्यस्तै गरेर दुईमा सोध्छ अब what is the expected return per share of the stock for the next 2 year सोध्छ है त। Expected dividend per share for of ABC stock for the next 2 year भनेको के हो, के सोधेको हो यो? बीमा सोध्छ हामीहरूलाई, के सोध्छ त, के सोध्छ त हामीहरूलाई dividend of the first year, पहिलो वर्षको होइन। अब नेक्स्ट भनेको टुडे भयो, टुडे पछि अब पहिलो वर्ष आउँछ, त्यसपछि दोस्रो वर्ष आउँछ। Dividend of the first year D1 बराबर के हुन्छ भनेको थियौँ मैले, D0 1 plus G, अथवा D0 कति छ हामीहरूको, D0 कति छ, 0 कति आएको छ, 0 छ हामीहरू, 20 छ, 20 1 प्लस जीमा कति राख्ने, कति पर्सेन्ट, पहिलो वर्ष र दोस्रो वर्षको लागि ग्रोथ कति हो त हामीहरूको, पहिलो वर्ष र दोस्रो 20% हो भनेपछि 0.20 कति एन्सर आउँछ निकाल्नुहोस्,
20। 20%। 24।
24 आउँछ, रुपिस 24 आउँछ। ओके, त्यस्तै गरेर dividend of the second year, अर्को के छ, dividend of the second year D2 बराबर के हुन्छ त D1 1 plus G हुन्छ, हुन्छ नि होइन। यही सिकाएको होइन हिजो हामीले त्यही गरे होइन त, कतिवटा धेरै प्र्याक्टिस गरेको थियौँ नि हामीहरूले।
D1 छ हामीहरूको 24, 1 प्लस जी कति छ त? 0.20। यो भनेको कति आउँछ त? निकाल्नुहोस्, कति आउँछ?
8.8।
कति आउँछ? 24 इन्टु 1.20 गर्नुहोस्,
28.8।
28.8। ल 28.80 आउँछ। यसलाई यसरी नै गर्नुपर्छ भन्ने जरुरी छैन। यसको सट्टा हामीहरूले अर्को पनि फर्मुला D2 बराबर अर्को पनि फर्मुला हामीले सिकेका थियौँ। के सिकेका थियौँ त? D2 बराबर D0 1 plus जीको पावर 2 भन्ने फर्मुला पनि त सिकेको थियौँ नि होइन। D1 1 plus जी त हुन्छ हुन्छ, त्यो बाहेक अर्को तरिका पनि सिकेको थियौँ। D2 बराबर D0 1 plus जीको पावर 2 पनि सिकेको थियौँ। भनेको D0 20 1 plus 2 0को पावर 2। तर यो फर्मुला कहिले युज गर्ने भन्दाखेरि सधैँभरिको लागि जी सेम भएको बेला मात्रै युज गर्ने है त। 1 इयरमा पनि 20 हो, 2 इयरमा पनि 20 भयो भने मात्रै पावर युज गरेको। फरक फरक हुन्छ भने चाहिँ प्रत्येकमा यसरी D1 1 plus जी गर्ने, जति जी हो। D2 निकाल्दाखेरि D1 1 plus G, D3 निकाल्दाखेरि D2 1 plus G change हुन्छ भनेपछि यसमा त दुइटैमा 20% भएकोले गर्दाखेरि D2 बराबर D0 1 plus जीको पावर 2 गर्छौँ र कति आउँछ त यो? कति आउँछ? 20 इन्टु कति आउँछ? 1.2 को पावर 2 गर्नुहोस्, 1.20 को पावर 2 1.44 आउँछ, 1.44 आउँछ इन्टु 20 गर्नुहोस्, कति आयो त? रुपिस 28.80 है त। यसरी पनि गर्न सकिन्छ। जो हामीले सिकेका छौँ D2 निकाल्ने दुईवटा तरिका सिकेको थियौँ हामीहरूले, फेरि पढ्दाखेरि नै सिकेको थियौँ, अहिले काम लाग्यो। ल यसरी हामीहरूले B को पनि गर्न सक्यौँ। अब हामी सीमा जान्छौँ है त, सीमा जान्छौँ। बीमा के गर्यौँ हामीहरूले? Dividend of the first year र dividend of the second year निकाल्यौँ। Dividend of the first year कस्तो? D1 बराबर के हुन्छ? D0 1 plus G. त्यसै D2 बराबर कति हुन्छ? D1 1 plus G. D3 निकाल्दाखेरि के कसरी गर्थ्यौँ त? D3 निकाल्नु पऱ्यो के गर्नु पऱ्यो? D3 1 plus G होइन त। यसरी चाहिँ हामीले गर्नुपर्छ र यसरी डाइरेक्टली पनि गर्न सक्छौँ है। अब D55 निकाल्नु पऱ्यो भने चाहिँ D1देखि D2 निकाल्ने, D2बाट D3, D3बाट D4 गर्दै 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 25, 30, 45 यसरी पुग्नुपर्छ। लामो प्रोसेस भयो। एकैचोटि जम्प गर्नु पऱ्यो भनेपछि D50 बराबर के हुन्छ? D4 D0 1 plus जीको पावर 50 गर्नु पनि सक्छौँ। बिचको अरू सबै प्रोसेस स्टेपलाई हामीले इलिमिनेट पनि गर्न सक्छौँ, आवश्यकता अनुसार सिचुएसन हेरेर गर्नुपर्ने हुन्छ। ल ए र बी त भयो, यो त सिम्पल थियो, सिम्पल क्वेसन थियो। सीमा सोध्छ at what price the stock is expected to sell at the end of the year 2 भनेर सोध्छ। के सोधेको होला भन्नुहोस् त? At what price of the stock सोधिरहेको छ, पी सोधेको रहेछ। At the end of year 2 भनेको P2 सोधेको छ, P2 सोधेको छ। ल हामीलाई के सोध्छ? Expected price of the stock at the end of year 2, यही हो सोधेको। Expected price of the stock at the end of year 2, expected price of the stock at the end of year 2 सोधेको, अर्थात् P2 सोधेको, P2 सोधेको, P2 सोधेको है त। अब यो केसमा सुपर नर्मल ग्रोथमा चाहिँ हामीहरू के छ भन्दाखेरि P2 भनेको चाहिँ कहिले मात्रै आउँछ त? P2 कहिले आउँछ त भन्नुहोस् त? P2 कहिले आउँछ? P2 चाहिँ कन्सटेन्टमा आउँछ, जहिले पनि कन्सटेन्टमा आउँछ है त। P2 यो सुपर नर्मल पिरियड हाम्रो छ भनेपछि अब P2 D1 D2 सम्म जान्छ, त्यहाँदेखि P2 आउँछ भनेपछि यो हामीहरूको कता गयो त? अब यो कता गयो त? यो P2 भनेको चाहिँ कुन फर्मुलालाई युज गर्नुपर्छ हामीहरूले? कन्सटेन्ट ग्रोथ मोडल अन्तर्गत गर्छ। D2 बराबर के हुन्छ? D3 KS minus G, D3 KS minus G, यसरी गर्नुहोस्। अब D3 बराबर के हुन्छ भन्नुहोस् त? D0 1 plus जीको पावर 3 KS minus जी गर्न मिल्छ कि मिल्दैन? मिल्दैन है त, मिल्दैन। किन मिल्दैन त? किनभने चाहिँ G1 बराबर 20 छ, G2 बराबर 20 छ, G3 बराबर 3देखि त कति छ? 5 छ। भनेपछि अब पावर 3 राख्नु पऱ्यो भनेपछि यो जी सबैको लागि सेम भएको बेलामा त 20, यो पनि 20, यो पनि 20 भएको बेलामा गर्न मिल्थ्यो। तर दुइटा जी चाहिँ के छ? 20 छ, अर्को कति छ? 5 छ भने चाहिँ यसरी गर्न मिल्दैन। यस्तो बेला कसरी गर्ने त? कसरी गर्ने होला त? D2 1 plus जी गर्नुपर्छ, किन यो जी फरक छ नि त, सुरुको दुईटा जी फरक छ र यो जी फरक छ। ल D2 त हामीले निकालिसकेका छौँ 28.80 1 प्लस 0.05, थर्ड इयरदेखि 5% मात्रै हो। केएस हामीले सुरुमै निकालेका थियौँ, कति आएको थियो? 15% आएको थियो, 15% आएको थियो होइन, 15% आएको थियो। 0.15 माइनस 0.05, यो कति आउँछ निकाल्नुहोस्। 28
सर अब यसमा हजुरको at the end of year 5 भन्यो, अब P5 निकाल्नु पऱ्यो नि, त्यो D2 ठाउँमा D5 मात्र चेन्ज होइन त?
5 यो क्वेसनको लागि 5 सोध्दै सोध्दैन होइन, किनभने चाहिँ हामी म्याक्सिमम् कहाँसम्म जान सक्छौँ त? कहाँसम्म जिरो ग्रोथ मोडल कहाँसम्म जान सक्छ त? जस्तै तपाईँलाई P0 सोध्यो भने कहाँसम्म जान सक्छौँ हामीहरूले?
D1सम्म जान सक्छौँ, D2 super normal जान सक्छौँ, त्यसपछि P2सम्म मात्रै जान सक्छौँ के। किनभनेपछि सुपर नर्मल पिरियड हाम्रो कति छ, 2 वर्ष मात्रै छ भनेपछि D1 र D2सम्म जान सक्छौँ, D3 पनि जान सक्दैनौँ है। त्यसपछि P2सम्म गएर इन्ड हुन्छ। यो किन हुन्छ इन्ड? किनकि क्वेसनमा हेर्नुहोस् त, growth for the next 2 year मात्रै भनेको छ, हामीलाई अलाउ नै गर्दैन, D2 भन्दा अगाडि बढ्न अलाउ नै गर्दैन। त्यसपछि P2 आइहाल्छ, P2 आइहाल्छ। यो भनेको होराइजन भ्यालु, योभन्दा अगाडि जानै सक्दैनौँ हामीहरू। किन जान सक्दैनौँ त? किनभनेपछि हाम्रो सुपर नर्मल पिरियड कति मात्रै छ, 2 वर्षको मात्रै छ। D5 D3 पनि जान सक्दैनौँ, D2सम्म मात्रै जान सक्छौँ। D2 पछि P2 आउनै पर्छ र यसको चाहिँ प्रेजेन्ट भ्यालु भनेपछि यो क्वेसनमा चाहिँ D2सम्म जान सक्छौँ हामीहरू र D2 भन्दा माथि अगाडि बढ्न सक्दैनौँ। त्यसैले त P2 बराबर सिधै P2 आयो त हामीहरूको होइन। At the year 2 P किन न त नत्र यो क्वेसन सोध्दै सोध्दै यो क्वेसनै बन्थेन, किन त यो त हामीलाई पछि एकैचोटि चाहिन्छ कि यो क्वेसनहरू A number, B number, C number नसोधिकन directly D number सोधेको भए पनि सबै निकाल्नु पर्थ्यो यो क्वेसनमा है। तपाईँलाई चाहिँ calculate the required rate of return सोधेन, छोडिदिनुहोस्।
हजुर।
बीमा what is the expected return पनि सोधेन, छोडिदिनुहोस्। सीमा what is the expected price at the end of year 2, C पनि सोधेन। डाइरेक्टली मैले क्वेसनमा हामीहरूलाई डी र ई मात्रै सोधेको भए पनि यो एबिसी निकाल्नै पर्छ के। यो वर्किङ नोट हो, डीको वर्किङ नोट हो, तपाईँलाई सजिलो बनाइदिएको यो क्वेसनले, बुझिन्छ नि। मलाई क्वेसन सिधै एबिसी नसोधेर डीबाट सोधे, what is the intrinsic value of the stock today सोधेको भए मैले के गर्थेँ त P0 बराबर D1 plus D2, D2सम्म जान पाइन्न, P2 by 1 plus केएसको power 1, 1 plus केएसको power 2, 1 plus केएसको power 3 गर्थेँ।
P0।
अनि यहाँ D2 पनि निकाल्नु पर्थ्यो, D3 पनि निकाल्नु पर्थ्यो, P2 पनि निकाल्नु पर्थ्यो होइन, केएस पनि निकाल्नु पर्थ्यो, अनि एबिसी गर्नु पर्थ्यो। भनेपछि यो सबै वर्किङ नोट तपाईँलाई सजिलो मात्रै बनाइदिएको, यो नसोधे पनि हुन्थ्यो। यो एबिसी त नसोधै हुन्छ, यो त वर्किङ नोट हो, डीको वर्किङ नोट मात्रै हो। एबिसी त नसोधे पनि हुन्थ्यो होइन, एबिसी त नसोधे पनि फरक पर्दैन। तपाईँलाई सिधै डी सोधेको भएपछि ए
ए भनेपछि सर जहाँबाट ग्रोथ रेट कन्सट्यान्ट हुन्छ त्योभन्दा अगाडिसम्म मात्र जान्छ होइन त?
हो, एक्ज्याक्टली अगाडिसम्मको त्यसलाई के भन्छौँ हामीहरूले, त्यसलाई के भन्छौँ त हामी सुपर नर्मल पिरियड भन्छौँ। सुपर नर्मल पिरियडसम्म मात्र के जान्छ, डी जान्छ। जस्तै यहाँ 2 वर्ष छ होइन, पहिलो र दोस्रो, त्यसपछि P2 सक्यो।
हजुर अँ। हजुर।
2 वर्ष छ भने चाहिँ D1, D2, D3 जान्छौँ, त्यसपछि P3 है त।
हस् हस्।
यसरी यो पहिलो क्वेसन हो, नातिनु होइन, यो पहिलो क्वेसन हो। यस्ता क्वेसन त हामीहरू 10वटा भन्दा बढी सल्भ गर्नुपर्छ। त्यतिसम्म यो सेकेन्ड क्वेसन गर्दाखेरि नै तपाईँहरूको क्लियर हुन्छ है त। यसलाई चाहिँ बुझ्ने कोसिस गर्नु, अलिकति बुझ्ने कोसिस गर्नुहोस्। सेकेन्डदेखि त यसरी त रहेछ भन्ने हुन्छ, ल यति त रहेछ नि भन्ने हुन्छ है त। 28 र इक्जाममा आउने भने नि यही हो, घुमाइफिराइ यही कुरा सोध्छ तपाईँहरूलाई, योभन्दा बाहिर सोध्ने ठाउँै छैन। 1.05, 1.05 यो आउँछ 30.24 divided by 0.10 divided by 0.10, यो आउँछ रुपिस 302.40 आउँछ है त। यो एबिसी भइसकेपछि चाहिँ अब हामी जान्छौँ डीमा है त। डीमा जान्छौँ। डीमा के सोध्छ हामीहरूलाई, what is the intrinsic value of the stock सोध्छ। इन्ट्रिन्सिक भ्यालु यो नोटेसनमा पनि मैले लेखिसकेको छु होइन, value of stock today, current selling price, current purchase price, intrinsic value of the stock, true value of the stock भन्ने कुराहरू त मैले लेखाएको छु नोटेसनमा। यसरी नै सोध्छ क्वेसन। P0 निकाल्नुहोस् भन्ने त सोध्दैन कहीँ पनि हो। यो ल्याङ्ग्वेजलाई पनि हिसाब गर्दाखेरि ल्याङ्ग्वेजलाई पनि ध्यान दिनु होला है त। The intrinsic value of stock P0 बराबर, अब सिन्स यो सुपर नर्मल क्वेसन हो, सुपर नर्मल पिरियड कति छ हामीहरूको 2 वर्ष छ। सुपर नर्मल पिरियड हाम्रो एसपी कति छ, 2 इयर्स छ भनेपछि अब के गर्नु पर्यो त, हाम्रो डिभिडेन्ड कतिसम्म आउँछ त, पहिलो र दोस्रो वर्षमा आउँछ। त्यसपछि त के छ एबनर्मल, त्यसपछि कन्सटेन्टमा जान्छ। कन्सटेन्टवाला फर्मुला के हो त, P2 1 plus केएसको पावर 1, 1 प्लस केएसको पावर 2, 1 प्लस केएसको पावर 2। यसलाई सँगै लेख्दा पनि हुन्छ है, यो लास्टको चाहिँ लास्टवाला डी र पी सँगै लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन किनभने पावर सेम छ। त्यसैले चाहिँ D2 plus P2 by 1 plus केएसको power 2 लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन। अब हेर्नुहोस् त, हामीलाई वर्किङ नोट गर्नै परेन। D1 हामीहरूले कति निकालेका थियौँ, 24 निकालेको थियौँ र D2 28 point कति थियो, 28 पोइन्ट अच्छा 28.80, ल 28.80 प्लस P2 कति निकालेका थियौँ, 302.40, 1 प्लस 0.15 को पावर 1, 1 प्लस 0.15 को पावर 2, 1 प्लस 0.15 को पावर 2। यति गर्नुहोस्। यसको प्रेजेन्ट भ्यालु एकैचोटि निकालिदिन्छु है त मैले, सुरुको दोस्रो तेस्रो। 24 divided by 1.15, 20.8696 round up गरेर 28.80 प्लस 302.40 एउटै लिएँ मैले, डिभाइडेड बाई 1.15 को पावर 2 गर्दा आउँछ 250.43 478 छ, यसलाई मलाई 8 बनाइदिएँ डाइरेक्ट, प्लस 20.8696 271.3043 आउँछ, 271.30 लेख्छु, रुपिस 271.30 एन्सर यसरी है त। यो क्वेसनको चाहिँ अब यसमा विभिन्न कुराहरू दिएको छ। सुरु एमा हामीलाई यो केएस निकाल भन्यो, वर्किङ नोट हो, पहिलो वर्किङ नोट। दोस्रोमा हामीहरूलाई D1 र D2 निकाल भन्यो, यो दोस्रो वर्किङ नोट हो। त्यस्तै गरेर सीमा हामीहरूलाई P2 निकाल भन्यो, यो तेस्रो वर्किङ नोट हो। त्यो एबिसी नदिएर सिधै यो क्वेसन सोधेको भए पनि वर्किङ नोट नम्बर 1 2 3 भनेर हामीले गर्नु पर्थ्यो है त। क्वेसन धेरै देखाएको मात्रै हो, after all intrinsic value of the stock निकाल्न चाहिने कुराहरू नै सोधेको छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ र यो एकदमै इम्पोर्टेन्ट छ। यो 2 मार्क्समा पनि सोध्छ, यो 10 मार्क्समा पनि सोध्छ, यो निकाल्न यो 15 मार्क्समा पनि सोध्छ। भनेपछि जहाँ पनि सोध्ने कुरा चाहिँ एउटै हो। ल यहाँसम्म आयो, यो ट्रु भ्यालु भयो है त। यसको एक्चुअलमा हुनुपर्ने भ्यालु त कति रहेछ त यो स्टकको चाहिँ आजको मितिमा यसको हुनुपर्ने भ्यालु। अब टाइम भ्यालु मनीलाई पनि कन्सिडर गरेको छैन, प्रेजेन्ट भ्यालु पनि ल्याएको छौँ हामीहरूले। यो समथिङ बाई 1 प्लस आईको पावर यान गर्नु भनेको के हो, 1 बाई 1 प्लस आईको पावर यान गर्नु भनेको के हो, पिबिआइएफ निकाल्नु होइन त। पिबिआइएफ टेबल हेर्नुहोस् त, फर्मुला के छ, 1 बाई 1 प्लस आईको पावर यान भनेर छ होला। यो भनेको यसको प्रेजेन्ट भ्यालु निकालेको, पिबिआइएफले मल्टिप्लाई गरे पनि हुन्छ। D1 into PVIF, D2 into PVIF, D3 D2 into PVIF गरे पनि हुन्छ, अथवा फर्मुला राखेर गरे पनि हुन्छ। यसरी गर्दा गर्ने चाहिँ चलन छ। ल यो इन्ट्रेन्सिक भ्यालु स्टक आयो, यो चाहिँ एक्चुअल भ्यालु हो। यसको एक्चुअल भ्यालुएसन चाहिँ कति हो भन्दाखेरि स्टकको चाहिँ यसले चाहिँ एक वर्षपछि 24 रुपियाँ डिभिडेन्ड दिन्छ, 2 वर्षपछि 28 रुपियाँ डिभिडेन्ड दिन्छ र 2 वर्षको अन्तिममा चाहिँ 302 रुपियाँ हामीलाई डिभिडेन्ड के अरे यसको भ्यालु हुन्छ भनेपछि यो आजको दिनमा कति भ्यालु हुन्छ भनेर निकालेको। यसरी 300 होइन, 328, 350 जति हुनुपर्ने हो। हेर्नुहोस् तिनवटालाई जोड्नुहोस् त, यसलाई माथिकोलाई जोड्नुहोस् त कति हुन्छ, 350 जति हुन्छ होला। 350 त हामीले केही पैसा एक वर्षपछि पाउँछौँ, केही वर्ष पैसा 2 वर्षपछि पाउँछौँ होइन, अरू पैसा 2 वर्षपछि पाउँछौँ। तर आजको मितिमा हामीहरूको चाहिँ डिस्काउन्टेड फ्याक्टरलाई लगाएर चेक गर्ने भनेपछि चाहिँ 350 रुपियाँ बराबर मोटामोटी 350 चाहिँ कति हुन्छ त, 271 रुपियाँ मात्रै हुँदो रहेछ। यसको प्रेजेन्ट भ्यालु चाहिँ यति हो। अब यो चाहिँ मार्केटमा हुन्छ भन्ने जरुरी छैन, यसको त रियल भ्यालु हो, यसको चाहिँ एक्चुअल भ्यालु चाहिँ यति आउनुपर्ने हो, यो विभिन्न कुराहरूलाई हेरेर चाहिँ यति आउनुपर्ने हो। र मार्केटमा चाहिँ हामीहरूलाई कति छ भनेर सोध्छ त, कति छ भनेर सोध्छ हेर्नुहोस् त। यसमा यो चाहिँ अलिकति थ्योरिटिकल क्वेसन भयो है त, यहाँ सोधेको छ if the stock is currently traded for, मार्केटमा कतिमा बिक्री भइरहेको छ, 260मा बिक्री भइरहेको छ, हाम्रो कति आयो 271.30 आयो भनेपछि हाम्रो बढी आएको छ। भनेपछि के गर्ने त, यो हाम्रो बढी आयो मार्केटमा चाहिँ यो 271 पर्ने सेयर चाहिँ मार्केटमा चाहिँ 260मा ट्रेड भइरहेको छ भनेपछि भोलिको अब बिस्तारै टाइमसँगै यो चाहिँ के हुन्छ, योसँग इक्विलिब्रियम हुन जान्छ। यो बढेर कति पुग्छ त, 271 हुन्छ भनेपछि यसलाई के गर्ने त, यसलाई के गर्ने भन्नुहोस् त, यसलाई हामीहरूले के गर्नु पर्यो, के सोध्छ क्वेसनले, this stock is under price or over price सोध्छ, बाई गर्ने कि नगर्ने भन्ने सोध्छ है त। ल एउटा कुरा के बुझ्न जरुरी छ, market price is less than intrinsic value of stock हुन्छ भनेपछि मार्केटमा कम छ तर एक्चुअलमा बढी आयो भनेपछि यस्तो खालको स्टकलाई भन्छौँ हामीले अन्डर भ्यालुड, जति हुनुपर्ने त्यति भएको छैन, अन्डर भ्यालुड हो। केही समयपछि अब यो इक्विलिब्रियममा जाँदैछ, यो 260बाट बढेर कति पुग्छ त भोलिको दिनमा, यो इक्विलिब्रियममा कतिमा पुग्छ त 271 पुग्छ। भनेपछि यो सेयर किन्दाखेरि, यो 200 रुपियाँको 260 रुपियाँको सेयर किन्दाखेरि चाहिँ हामीहरूलाई के हुन्छ, फाइदा हुन्छ। भनेपछि के गर्ने होला त, अब यसलाई बाई गर्नु पर्यो है त। मार्केट प्राइस यो कहीँ टिपिहाल्नुहोस्, यो आउँछ, यो 1 मार्क्स 2 मार्क्समा, 2 मार्क्सको क्वेसन हो यो चाहिँ होइन, डिसिसन दिनुपर्ने पनि 2 मार्क्समै सोधेको छ, 5वटा क्वेसन छ। यदि चाहिँ बढी हुन्छ र इन्ट्रिन्सिक भ्यालु अफ the stock भन्दा यो भनेको के हो भन्दाखेरि चाहिँ ओभर, सबैजनाले किन्न थाले ओभर भ्यालुड हुन्छ, यस्तोलाई चाहिँ सेल डिसिसन गरिदिनुपर्छ। यो टिप्नुहोस् है त, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, डिसिसनमा चाहिँ यो कुरा पनि हेर्नु होला। ल यही नै हो। अब यो केसमा के छ त, के गर्ने होला त, यो केसमा त ल्याङ्ग्वेज तपाईँले मिलाउनु होला। यो केसमा के भएको छ त, यो भएको छ, मार्केट प्राइस के छ, कम छ, इन्ट्रिन्सिक भ्यालु बढी छ, 260 होइन, यो 260 छ, यो के छ 271.30 छ। भनेपछि यस्तो अवस्थामा के गर्ने, यो के हो कन्डिसन के हो भन्ने बुझ्नु पऱ्यो, यो अन्डर भ्यालुड हो, यस्तोमा हामीले बाई गर्छौँ भनेर लेख्नु होला, ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, कन्सेप्ट चाहिँ बुझ्नु पर्ने, कन्सेप्ट बुझेपछि आफै मिलाएर लेख्ने। ल यो एकदमै सजिलो क्वेसन थियो, आउनेले त 2 मिनटमा 2-3 मिनटमै तपाईँले गर्न सकिहाल्नुहुन्छ होइन। एउटै क्वेसन सल्भ गरेको, डी नम्बर सल्भ गर्दाखेरि एबिसी आफै सल्भ हुन्छ र डिसिसन दिने हो, अन्डर भ्यालुड कि ओभर भ्यालुड हो, बाई गर्ने डिसिसन मात्रै लेख्नुभयो भने मार्क्स आउँछ। यसमा धेरै लामो लामो लेख्नु पर्दैन, तपाईँलाई थाहा छ कि छैन भन्ने कुरा मात्रै हामीले चेक गर्ने हो। ल यो चाहिँ यस्तो नेचरको क्वेसन चाहिँ एकदमै धेरै इक्जाममा सोध्छ। मैले सुरुमै भनेको थिएँ तपाईँलाई चाहिँ, कि त तपाईँलाई मोडल सोध्छ कि त रेसियो एनालाइसिस सोध्छ। रेसियो एनालाइसिसवाला क्वेसन एकदमै थोरै सोध्छ, धेरै चाहिँ हामीहरूलाई चाहिँ यही सोध्छ। यदि 15 मार्क्समा आयो भने चाहिँ यही नै सोध्छ। 10 मार्क्समा चाहिँ हामीहरूलाई चाहिँ रेसियो एनालाइसिस क्वेसन र यो मर्ज गरेर पनि सोध्छ र रेसियो एनालाइसिसवाला क्वेसन पनि सोध्न सक्छ। यो क्वेसनलाई चाहिँ एकचोटि फेरि तपाईँले चाहिँ आफैले नहेरिकन गर्नु होला। मैले यति पढाएँ, तपाईँले नहेरिकन गर्नुहोस्, मिस्टेक भए पनि ठिकै छ, नहेरिकन गर्नुहोस् अनि फेरि आफूले टिचर जस्तो भएर चेक गर्नुहोस्, ए मैले यहाँ जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। अब यो हेर्दै हेर्दै गर्ने चाहिँ बानी नबसाल्नुहोस् है त। ल एकचोटि हेर्ने, सिक्ने, नहेरिकन गर्ने, कहाँ आउँदैन भनेर चेक गर्ने आफूलाई। ल एउटा यो क्वेसन थियो। अब म 80 पछि अब म 79तिर जान्छु है त। 80 पछि 79मा छ भने जान्छु। 79मा सोधेको रहेछ र ठ्याक्कै मिलाएर सोधेको छ टियुले पनि। एउटा वर्ष चाहिँ रेसियो एनालाइसिसको क्वेसन, एउटा वर्ष चाहिँ फेरि के तपाईँको चाहिँ मोडल क्वेसन। अब फेरि 79 पछि 78, 77, 76मा चाहिँ फेरि 15 मार्क्सको सोधेको छ। फेरि बिचमा चाहिँ 2 मार्क्स मात्रै पनि सोधेको छ होइन। फिक्स चाहिँ छैन, तर पढेर चाहिँ आफूलाई पर्फेक्ट भएर चाहिँ जानुपर्छ। र क्वेसनहरू एकदमै सजिलो हुन्छ, एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने पनि तपाईँलाई आउने खालका छ है त। त्यस्तो गाह्रो चाहिँ छैन, एकदमै सजिलो छ। यो भिडियो मात्रै हेर्नुभयो भने पनि सिक्नुहुन्छ। सुरुमा कन्सेप्ट चाहिँ बुझिहाल्नु होला, त्यसपछि त क्वेसनहरू सजिलो सजिलो लाग्छ। ल अब यो रेसियो एनालाइसिस क्वेसन हो। यो कुरा त तपाईँले चाहिँ अब रेसियो एनालाइसिस बिबिएस सेकेन्ड इयरमै पढेर आएको हो। अब फेरि सेकेन्ड इयरमा पढ्यो भन्दैमा चाहिँ अहिलेसम्म याद हुन्छ भन्ने पनि छैन, कति कुरा बिर्सिन्छ होइन। कतिपय कुराहरू चाहिँ हामीले तपाईँलाई सम्झाइदिनुपर्छ। तर रेसियो एनालाइसिस क्वेसन आयो भने चाहिँ आफूलाई लकी ठान्नुहोस्, किनभने चाहिँ यो सजिलो नै हुन्छ र एउटा क्वेसन अर्कोसँग लिङ्क पनि हुँदैन भनिसकेपछि यो डिसिजन मेकिङमा पनि केही लिङ्क हुँदैन भनेपछि तपाईँलाई फर्मुला आयो, रेसियो एनालाइसिसको क्वेसन आयो। कसैले मलाई अब फेरि के तपाईँलाई चाहिँ सर मलाई त रेसियो एनालाइसिस कस्तो गाह्रो लाग्छ, म त बुझ्दै बुझ्दैन भन्नुभएको छ भनेपछि सुरुमा फर्मुला याद गर्नुहोस्। फर्मुला याद हुन बित्तिकै तपाईँको 70% काम सकियो। तपाईँलाई गाह्रो लागेको होइन, फर्मुला थाहा छैन मात्रै हो। अब यहाँ पनि त्यही हुन्छ, तपाईँलाई जसको फर्मुला थाहा छ तपाईँले फटाफट गर्नुहुन्छ, जसको फर्मुला थाहा छैन त्यो त गाह्रो लागिहाल्छ होइन। फर्मुला थाहा पाउनु बित्तिकै फेरि आउँछ क्या। ल okay, Pokhara Foods Private Limited has the net income of, यहाँ के छ नेट इन्कम है त, यहाँ लेख्दै पनि जान्छु म। नेट इन्कम कति छ त? नेट इन्कम छ 7.50 मिलियन छ, 7.5 मिलियन छ। सेल्स कति छ? सेल्स छ 60 मिलियन छ, सेल्स 60 मिलियन छ। र number of share outstanding, share छ, सेयर कति छ त? 1 10 सयकडा हजार 10 लाख 10 लाख, 10 लाख किता सेयर रहेछ, 10 लाख किता सेयर छ है त। यो आफै गर्ने। ल company has total assets, total assets कति छ? टोटल एसेट्स छ तपाईँको एकैछिन है, टोटल एसेट्स छ 150 मिलियन, 150 मिलियन, ल अलिकति 150 million. Total equity, share holder equity अथवा इक्विटी, सर्टकटमा लेखिरहेको छु मैले चाहिँ। इक्विटी कति छ त? 110 मिलियन छ, 110 मिलियन छ। पे 4.5% common dividend, DPS, dividend per share 4 रुपियाँ 50 पैसा। Stock trade at price, price कति छ त? रुपिस 300। यति इन्फर्मेसन दिएको छ, हेयर गिभन भनेर सबै मिलाएर लेख्नु होला। मैले यसरी यसरी होरिजेन्टली लेखेको छु, तपाईँले सर मिलाएर लेख्नु होला है त। यति त लेख्न सकियो होइन, क्वेसनले दिएकै छ, यसमा केही पनि छैन। अब सुरुमा कम्पनीले सोध्छ इपिएस सोध्छ, म यहीँ गरिदिन्छु है। What is the company EPS सोध्छ। इपिएस भनेको earning per share, earning per share. अब यो फर्मुला के होला? अर्निङ पर सेयर, अर्निङ भनेको हाम्रो नेट इन्कम। अर्निङलाई हामी के के भाषा, अर्निङलाई के के नामले चिन्छौँ हामीहरूले? अर्निङ, रिटर्न अनि नेट इन्कम, प्रॉफिट, यस्ता शब्दहरूले चिन्छौँ। भनिसकेपछि इपिएस भनेको के रहेछ? अर्निङ बाई के होला? पर सेयर भनेपछि टोटल सेयर, अर्निङ बाई होइन, टोटल अर्निङ बाई, अर्निङ भनेको नेट इन्कम बाई, अब अर्निङ भनेको के हो? नेट इन्कम हो भन्ने पनि बुझ्नुपर्छ। यति त हामी सक्छौँ। 7.50 सबै मिलियनमा छ, त्यसैले मैले मिलियन लेखिनँ। By total share, total share कति छ त? टोटल सेयर यति छ। अब यो कति हो त? कति मिलियन हो? 1 10 सयकडा हजार 10 लाख 10 लाख भनेको 10 लाख बराबर, 10 लाख बराबर हामीलाई थाहा छ नि होइन? 10 लाख बराबर कति हुन्छ त? 1 मिलियन हुन्छ, थाहा छ नि यो। त काउन्ट गर्ने, यसरी काउन्ट गर्ने, 1 10 100 1000 होइन, 10,000 100,000 मिलियन भनेपछि 1 मिलियन, 1 मिलियन भनेपछि रुपिस 7.5। हाम्रो अर्निङ कति रहेछ त? 7.5 रहेछ, 7.5 रहेछ है त, 7.5 रहेछ। इपिएस कति रहेछ त? 7.5 रहेछ। यत्रो इपी हाम्रो अर्निङ चाहिँ 7.5 मिलियन देखे पनि पर सेयरको हिसाबले गर्ने भनेपछि एउटा सेयरमा 7.5 रुपियाँ कमाइरहेको रहेछ भन्ने थाहा भयो। अर्को सोध्छ क्वेसन हामीहरूलाई। अब अर्को क्वेसन के सोध्छ त? What is the book value per share and book price to book value. अब बुक भ्यालु पर सेयरको, अब यहाँ बुक भ्यालु पर सेयर सोधिरहेको छ। बुक भ्यालुको फर्मुला के हो? बुक भ्यालु भन्ने बित्तिकै जेनरली हामीले इक्विटी भन्ने बुझ्छौँ, इक्विटी भन्ने बुझ्छौँ।
र इक्विटी हामीलाई कति दिएको छ त यो क्वेसनमा चाहिँ 110 मिलियन दिएको छ, 110 मिलियन दिएको छ है त, 110 मिलियन दिएको छ। अब यो बुझ्नु पऱ्यो, फर्मुला थाहा हुनु पऱ्यो सुरुमा चाहिँ। What is the book value per share, दुईवटा क्वेसन छ। बुक भ्यालु पर सेयर भनिरहेको छ, बुक भ्यालु पर सेयर बराबर बुक भ्यालु भनेको के हो? जेनरली हाम्रो के हुन्छ त, हामीले के लेखेको छ, टोटल एसेट्सबाट डेप्ट र प्रिफरेन्स स्टकहरूलाई घटाइदिने हो भनेपछि हाम्रो के आउँछ त, इक्विटीको भ्यालु आउँछ। र त्यही इक्विटीको भ्यालु नै हाम्रो के हुन्छ त, 110 मिलियन छ। बुक भ्यालु बराबर कति छ, total equity by number of share, 110 by 1 कति होला, 110 बाई 1 भनेपछि रुपिस 110 आयो। के को भ्यालु आयो त, बुक भ्यालु पर सेयर आयो। अर्को सोध्छ price to book value ratio, अर्को सोध्छ price to book value ratio सोध्छ। अर्को के सोध्छ, प्राइस भनेको के हो, what is the price, 300, price भनेको 300, प्राइस टु बुक भ्यालु। अब यो फर्मुला बनाउनु पर्छ र यो त फर्मुला मलाई पनि थाहा थिएन, यहीँ देख्दैछु मैले, तर कतिपय कुराहरू कमन सेन्स लगाएर पनि बुझ्न सकिन्छ। यहाँ त प्राइस टु बुक भ्यालु भनेपछि के होला, प्राइस माथि राखिदिनुहोस्, बुक भ्यालु तल राखिदिनुहोस्। प्राइस भनेको के हो, जेनरली कुन प्राइस लिन्छौँ हामीहरूले, यो प्राइस लिन्छौँ, स्टकको प्राइस लिन्छौँ। कति छ प्राइस, 300 छ, अहिले भर्खर 110 आयो, 110 कति एन्सर आउँछ निकाल्नुहोस्, कति आउँछ यो 300 डिभाइडेड बाई 110, यो 2.73, 2.73 टाइम्समा लेख्नुहोस् है त, यो एन्सर चाहिँ टाइम्समा आउँछ। Price to book value ratio जहिले पनि केमा आउँछ, टाइम्समा आउँछ। ल अर्को क्वेसन छ, अर्को क्वेसन छ, अर्कोमा के छ, पी रेसियो सोध्नुहोस्। पी रेसियो रे, पी रेसियो निकाल्न के गाह्रो छ र, गाह्रो छ P ratio. P ratio भनेको के हो, प्राइस बाई अर्निङ। प्राइस भनेको एमपिएस बाई इपिएस। एमपिएस कति दिएको छ, एमपिएस कति दिएको छ हामीहरूलाई, प्राइस कति दिएको छ, 300 दिएको छ। अर्निङ कति दिएको छ, अर्निङ कति दिएको छ, अघि भर्खर निकालेको होइन अर्निङ, इपिएस भनेको अर्निङ होइन, अर्निङ कति आएको थियो, 7.5 रुपियाँ आएको थियो। ल कति आउँछ एन्सर, 300 डिभाइड बाई 7.50 कति आउँछ त, ई रेसियो कति आउँछ, 40 टाइम्स आउँछ। यो भनेको के हो त, 40 टाइम्स भनेको के हो, investor are willing to होइन add 40 rupees for additional 1 rupees earning भन्ने हो, भनेको हो होइन। र जति राम्रो कम्पनी भयो त्यति पी रेसियो पनि बढ्छ, हाइली डिमान्डेड कम्पनीको चाहिँ। अर्को चाहिँ नेट प्रफिट मार्जिन सोध्छ, अर्को के सोध्छ, नेट प्रफिट मार्जिन। टर्नओभर भएपछि माथि सेल्स हुन्छ भनेको थिएँ, मार्जिन भएपछि तल सेल्स हुन्छ भन्ने त हामीलाई थाहा छ। नेट प्रफिट भन्नु र नेट इन्कम भन्ने एउटै कुरा हो। 50 मिलियन सेल्स कति छ हामीहरूको, 60 मिलियन, 60 मिलियन, यो 7.5 मिलियन कति आउँछ, 7.5 डिभाइडेड बाई 60 इन्टु 100। किन नेट प्रफिट मार्जिन भन्ने कुरा जहिले पर्सेन्टेजमा आउँछ, यो 12.50%। ल यो मैले भर्खरै कति नम्बरको सल्भ गरेँ, यो मैले सी नम्बरको सल्भ गरेँ है त, यो दुइटा सी नम्बरको सल्भ गरेँ, बुझिन्छ नि। यो मैले जति पनि रेसियो लेखाइरहेको छु एउटा साइडमा व्हाइट पेपरमा पनि टिप्दै जानु होला है त, किनभने धेरैवटा गर्दाखेरि चाहिँ कतिवटा छुटेको हुनसक्छ। धेरै त मैले भनेकै छु होइन, पी रेसियोहरू त भनेकै थिएँ मैले, बुक भ्यालु भनेकै थिएँ, तर कुनै कुनै छुट्न सक्छ, त्यसले आफू पनि सतर्क हुने है त। What are the dividend pay out ratio and dividend yield सोधिरहेको छ। डिभिडेन्ड पे आउट रेसियो इक्जाममा ढ्याक्क लाएर डिभिडेन्ड पे आउट रेसियो र डिभिडेन्ड यिल्ड दिमागै घुम्छ, यो के भने यो होइन। डिभिडेन्ड यिल्ड र डिभिडेन्ड पे आउट रेसियोको सुरुमा बुझ्नु पर्यो, यसको बेसिक कन्सेप्ट बुझ्नु पर्यो। डिभिडेन्ड यिल्ड भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कमाएको डिभिडेन्ड चाहिँ एक्चुअलमा हाम्रो स्टकको प्राइसको त कति पर्सेन्टेज हो त भन्न खोजेको डिभिडेन्ड यिल्ड भनेको चाहिँ। यसको फर्मुला हुन्छ हामीहरूको डी बाई P0 अथवा डिभिडेन्ड बाई यो P0 अथवा करेन्ट प्राइस अफ स्टक हुन्छ। हाम्रो स्टकको कम्पेरिजनमा, स्टकको प्राइसको कम्पेरिजनमा कति रुपियाँ कमायौँ त, कति रुपियाँ कमायौँ यहाँ? डिपिएस कति छ, 4.5 रुपियाँ छ, स्टकको प्राइस 300 रुपियाँ छ, 4.5 रुपियाँ कमायौँ। तर एउटा स्टकमा हामी 350 रुपियाँ लगानी गर्दाखेरि जम्मा 4.5 रुपियाँ कमायौँ भनेपछि कति पर्सेन्ट कमायौँ त? यसरी चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ बुझेर गर्नुभयो भनेपछि चाहिँ, यसरी बुझेर गऱ्यो भने चाहिँ प्रब्लम नआउला, तर नबुझिकन गऱ्यो भने चाहिँ प्रब्लम आउँछ, आउँछ, आउँछ। कति जम्मा 1.5 रुपियाँ कमाए रहेछ, धेरै कम। 100 रुपियाँ लगानी गरेर 1 रुपियाँ 1.5 रुपियाँ कमाए जस्तो होइन, कम भयो नि त। 100 रुपियाँ लगानी गरेर 1.5 रुपियाँ मात्र कमाउनु भयो भने 300 रुपियाँ लगानी गरेर 4.5 रुपियाँ कमाउनु भयो, धेरै कम हो। ल डिभिडेन्ड यिल्ड भनेको बुझ्नुभयो नि। ल अर्को छ तपाईँको चाहिँ डिभिडेन्ड यिल्डसँगै dividend pay out ratio. Dividend pay out ratio हेर्नुहोस् त, डिभिडेन्ड पे आउट रेसियो के कति डिभिडेन्ड पायो त? डिभिडेन्ड पे आउट रेसियोमा कति डिभिडेन्ड पायो, कमाएको कति थियो, कति डिभिडेन्ड पायो, कमाएको मध्ये कति डिभिडेन्ड, कति पे गर्यो त डिभिडेन्ड? कमाउनु त हामीले 100 रुपियाँ कमाएको थियौँ, कति डिभिडेन्ड दियौँ त? 100 रुपियाँ कमाएको थियौँ भने 10 रुपियाँ डिभिडेन्ड दियौँ कि 20 रुपियाँ डिभिडेन्ड दियौँ कि, त्यसलाई भन्छ हामीले डिभिडेन्ड पे आउट रेसियो। कमाएको मध्ये कति पैसा दियौँ त, कति पे गऱ्यौँ त, डिभिडेन्ड कति पे गऱ्यौँ भन्ने कुरा, पे कति गऱ्यौँ भन्ने कुरा जहिले पनि हामी कसँग कम्पेयर गर्छौँ त, हाम्रो अर्निङसँग जहिले पनि रिलेसन हुन्छ कि कति कमाएको थियौँ र कति दियौँ भन्ने कुरा। अब यसको फर्मुला हुन्छ डिपिएस बाई डिपी बुझिन्छ नि। डिभिडेन्ड यिल्डको डिभिडेन्ड बाई करेन्ट प्राइससँग, करेन्ट हामी स्टकको प्राइससँग हेर्छौँ, यो पनि डिपिएस लेख्दा हुन्छ, D0 लेख्दा हुन्छ, खासै फरक पर्दैन। यो चाहिँ हामीले अर्निङसँग चाहिँ कम्पेयर गर्छौँ। हाम्रो डिपिएस 4.5 थियो, हामीले कति कमाएका थियौँ? हामीले कमाएको भनेको चाहिँ 7.5 रुपियाँ हो। 7.5 रुपियाँ कमाएको मध्ये 4.5 रुपियाँ त डिभिडेन्ड बाँड्यौँ। हो, राम्रो छ। 7.5 रुपियाँ मात्रै कमाएको थियो, 7.5 रुपियाँमा त प्रत्येक सेयरमा चाहिँ हामीले 4.5 रुपियाँ त के गर्यो, डिभिडेन्ड बाँड्यौँ। अब यो पनि पर्सेन्टेजमै आउँछ, 4.5 divided by 7.5 into 100 भनेको चाहिँ कमाएको मध्ये 60% चाहिँ हामीले बाँडेर रहेछौँ, इन्भेस्टरलाई बाँडेर रहेछौँ। यसरी चाहिँ बुझ्दै फर्मुला पनि बनाउँदै जाने, घोक्ने मात्रै होइन, फर्मुला बुझ्दै बनाउँदै जाने। ल, यसरी गर्नु भने कहिले पनि बिर्सिँदैन, नत्र एभ्री टाइम फर्मुला रट्दा रट्दा दिमागै खराब हुन्छ। अर्को छ what is the stock PEG ratio सोध्छ, पिई अनि जी रेसियो बुझ्नुभयो नि, पिई अनि जी। हेर्नुहोस् त, प्राइस अर्निङ र ग्रोथ रेसियो सोधिरहेको छ। यदि ग्रोथ चाहिँ कति छ, 5% छ, पिइजी सोधेको छ, पिई बाई जी सोधिरहेको छ। पिई कति छ, पी कति आयो हामीहरूको, प्राइस अर्निङ कति आएको छ, 40 टाइम्स आएको छ। ल, 40 आएको छ, 40 आएको छ, ग्रोथ छ 5, कति टाइम्स छ हामीहरूको, 8 टाइम्स। ओके, अब यहाँ दिएको रेसियो, जुन रेसियोहरू दिएको छ नि, यो ठिक छ, यति रेसियो चाहिँ चाहिन्छ हामीहरूलाई है त, यति रेसियो चाहिन्छ। मैले अलिकति कम चाहिँ एक दुईवटा मात्रै छोडेको थिएँ जस्तो लाग्यो, पिजी भन्ने थिएन होइन, यो अलिकति नयाँ थियो त थाहा हुन्छ नि, पिई अनि जी भनेर दिइरहेको छ क्वेसनमा, पिई पनि पी निकालिसक्यो, जी क्वेसनले दिएको छ भने हामीले गर्न सक्छौँ। सकिन्छ नि गर्न, अब सकिन्न भने पनि प्र्याक्टिस गर्ने। अब अगाडि क्वेसन पनि हेर्छौँ, कतिचोटि सोधेछ यस्तो क्वेसनहरू होइन, एकचोटि मात्रै सोधे हो कि भन्ने कुरा पनि आउँछ। ल, अब म एउटा नेक्स्ट क्वेसन गर्दैछु, सबैजना पार्टिसिपेट गर्नु होला है त। 2000 एकैचोटि 2073, यस बिचमा फेरि 15 मार्क्सको क्वेसन सोधेको छ दुईचोटि, त्यसपछि 2073मा आएँ म, 73मा आएँ, त्यसपछिको 73 छ है त। ल, अब यो क्वेसनमा के भन्छ, Gangalal company is a little known producer of the heart pacemaker. The earning and the dividend growth prospect of the company are distributed by the analysis. Sachin is forecasting 5% growth in the individual indefinitely. हेर्नुहोस् है, एउटा इम्पोर्टेन्ट कुरा आयो, यहीँ हामीहरूले चाहिँ ट्र्याक गरिहाल्नुपर्छ। मैले चाहिँ हिसाब क्वेसन पढेर सर लेखिरहेको छैन, तपाईँलाई पनि सोधिरहेको छु। सचिन is forecasting, सचिनले के कुरा फोरकास्ट गर्दैछ भनेदेखि 5% growth in dividend indefinitely भन्ने। सुरुमै के छ, 5% ग्रोथ हुन्छ, सधैँभरिका लागि 5% ग्रोथ हुन्छ भनेपछि कुन मोडल युज भयो त यहाँ, कुन मोडल युज भयो भन्नुहोस् त, कुनवाला मोडल युज भयो? P0 by D1 by KS minus G formula मैले लेखेँ। यो भनेको कुन मोडल हो त? ग्रोथ रेट चाहिँ के छ, 5% छ, सधैँभरिको लागि 5% छ। एउटा जिरो ग्रोथ मोडल छ, एउटा कन्सटेन्ट ग्रोथ मोडल छ, एउटा सुपर नर्मल भनेपछि यो कन्सटेन्ट ग्रोथ, किनभनेपछि कन्सटेन्ट ग्रोथ मोडल युज भएको रहेछ। यो अलि दिमागमा चाहिँ यस्तो यति क्वेसन पढ्ने बित्तिकै मलाई थाहा भइसक्यो, ए कन्सटेन्ट ग्रोथ मोडल रहेछ। कन्सटेन्ट ग्रोथ मोडलको फर्मुला के हो? P0 बराबर के हुन्छ, D1 by KS minus G भन्ने फर्मुला सम्झिहाल्ने। ल, त्यसपछि है त एउटा यो कुरा सम्झिनु पऱ्यो, मैले सोल्युसन गरेको छैन है, केही पनि लेखेको छैन, यति क्वेसन पढ्दैछु मलाई दिमागमा यो कुरा आयो। However Vinayak is predicting 20% growth in dividend but only for the next 3 year होइन, after which growth is expected to decline to 4% for the indefinite period भनेर। ओके, अर्को मान्छे विनायक भन्नेले चाहिँ अर्को थ्योरी युज गरिरहेको छ। त्यो भनेको के हो त, भन्नुहोस् त? P0 बराबर फर्मुलै दिमागमा आउँछ कि सुरुमा त, 3 इयर भनेपछि D1 plus D2 plus D3 plus P3 divided by 1 plus KS को पावर 1, 1 प्लस KS को पावर 2, 1 प्लस KS को पावर 3 1। यो दिमागमा आउँछ कि मेरो यो क्वेसन पढ्न बित्तिकै, यति पढ्न बित्तिकै मेरो दिमागमा यो आइरहेछ, हिसाब त गरेको छैन, क्वेसन पढ्न बित्तिकै मेरो दिमागमा यो आइरहेछ कि यो आउनु पऱ्यो कि तपाईँहरूको पनि क्वेसन पढ्न बित्तिकै आउनु पऱ्यो, ए यस यो गर्ने भनेर आउनु पऱ्यो। जबसम्म आउनु प्र्याक्टिस गरेको त्यही क्वेसन प्र्याक्टिस गर्ने नि, नयाँ क्वेसन प्र्याक्टिस नगर्ने, त्यही क्वेसनलाई गरेको ए यसरी रहेछ, यसरी आफूलाई सिकाउने, एकचोटि गरिसकेको क्वेसनलाई आफूलाई दुईचोटि सिकाउने, आए पनि सिकाउने के, अनि बल्ल बेस बन्दै जान्छ। विनायकले के भनिरहेको छ भन्दा 20% ग्रोथ 3 वर्षको लागि छ, त्यसपछि फेरि चेन्ज हुन्छ, 4% हुन्छ र इन्डेफिनेटली हुन्छ। माथि सुरुमै इन्डेफिनेटली हुन्छ भन्यो, सुरुमै कन्सटेन्ट छ भनेपछि कन्सटेन्ट ग्रोथ मोडल भयो। सचिनले भनेअनुसारले, विनायकले भनेअनुसारले चाहिँ सुरुमा 3 वर्ष चाहिँ 20%, त्यसपछि बल्ल कति त हामीको 4%मा आउँछ भनेपछि दुईवटा ग्रोथ रेट दिने बित्तिकै यो सुपर नर्मल ग्रोथ मोडल रहेछ भन्ने बुझिसक्यौँ हामीहरूले। त्यसपछि जब फेरि जति थरी मान्छे त्यति थरीको एनालाइसिस भइरहेछ। Gangalal dividend per share are currently 3 है, करेन्टली कति छ त 3। Stock with similar risk are currently pay price to provide a 14% expected return भन्छ क्यास दिएको छ, डिभिडेन्ड D0 हामीहरूलाई चाहिँ 3 दिएको छ। ओके, अब what is the valuation Gangalal एकोर्डिङ टु सचिनको आधारमा के, विनायकको आधारमा के होइन, र मार्केटमा यतिमा हुन्छ भने चाहिँ यो के छ, अन्डर भ्यालुड छ, ओभर भ्यालुड छ, बाई गर्ने कि नगर्ने। हेर्नुहोस् त, यो क्वेसनलाई चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब म सुरुमा सचिनको साइडबाट, एकोर्डिङ टु सचिन है त, सचिनको साइडबाट चाहिँ म यसलाई सल्भ गर्ने कोसिस गर्छु। सचिनले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो सचिन प्रोडक्टमा 5% ग्रोथ हुन्छ भन्छ। सचिनले के हुन्छ त, 5% ग्रोथ हुन्छ। ग्रोथ बराबर कति त, 5% हुन्छ फर एभर कन्सट्यान्टली इन्डेफिनेटली जे भन्नुहोस्, 5% ग्रोथ हुन्छ भन्छ, सधैँभरिको लागि 5% हुन्छ भनिसकेपछि एकोर्डिङ टु सचिन ग्रोथ बराबर 5% फर एभरको लागि 5% छ भनेपछि P0 बराबर के हुन्छ त, डी बाई केएस हुन्छ, किन D1 D2 D3 सबैमा इक्वल हुन्छ। डी कति त्यो क्वेसनले दिएको छ हामीहरूलाई, क्वेसनले केही भनेको छ कि छैन, क्वेसनले के भनेको छ जस्तो लाग्यो मलाई, सरी कन्सट्यान्ट हो नि त यो, फर एभर भने चाहिँ D1 by KS minus G, अघि त्यो लेखेँ फेरि म त जिरो ग्रोथ मोडल जस्तो लाग्यो। 5% ग्रोथ हुने बित्तिकै D1 by KS minus G. अब D0 क्वेसनले कति दिएको छ हामीलाई, 3 दिएको छ, करेन्टली कति छ 3 दिएर आउँछ भनेपछि D0 कति दिएको छ, D0 कति दिएको छ, रुपिस 3 दिएको छ। D1 बराबर के हो, D0 1 plus G KS minus G. Value put गरिदिनुहोस्, हेर्नुहोस् त कति सजिलो छ, भ्यालु पुट गरिदिनुहोस्। 3 1 प्लस जी भनेको 0.05 डिभाइड बाई केएस कति छ त, 14%, 0.1, फेरि यहाँ डेसिमल लेख्ने है त, 0.05। सोल्युसन गर्नुहोस्, 3 इन्टु 1.05 गर्दाखेरि 3.15 डिभाइडेड बाई 0.14 माइनस 0.05 गर्दाखेरि 0.09, 3.15 divided by 0.09 rupees 35 आयो। P0 बराबर कति आयो, 35 आयो एकोर्डिङ टु सचिन। ल अब यही कुरालाई चाहिँ एकोर्डिङ टु विनायक गर्नु पर्यो। एकोर्डिङ टु विनायक, यसलाई मैले यता ल्याइदिन्छु है, यता राखिदिन्छु अनि यता गर्छु, साइडमा गर्छु। ल अब according to Vinayak, according to के लेखेँ मैले, एकोर्डिङ टु विनायक ग्रोथ कति छ, ग्रोथ 1 बराबर ग्रोथ 2 बराबर ग्रोथ 3 बराबर कति छ त, कति छ, म त अलिकति माथि जानु पर्ला है। ग्रोथ कति छ त, 20% 20% dividend but only for the next 3 year, 3 इयर्सको लागि भनेपछि D1 G1 G2 G3 बराबर कति 20%। त्यसपछि आफ्टर, यो ल्याङ्ग्वेजमा लेख्दाखेरि अलिकति बेटर होला, growth rate for next 3 year G बराबर 20%, growth rate after 3 years GC भनौँ न होइन, किन कन्सटेन्ट छ, कति छ त, कति छ हामीहरूको 4% छ, कति छ त 4%, ल 4% छ। एउटा ग्रोथ कति छ हाम्रो 20% छ, अर्को ग्रोथ हाम्रो 4% छ। दुईटा ग्रोथ हुन बित्तिकै के हुन्छ त, फर्मुला के हुन्छ, P0 बराबर D1 plus D2 plus D3 plus P3, 1 plus KS को पावर 1, 1 प्लस KS को पावर 2, यो दुईटा 3 3 छ, यसलाई 1 प्लस KS को पावर 3 एउटैमा लेख्न पाइन्छ है त, मैले अघि पनि भनेको थिएँ। र P3लाई हामीले के भन्छौँ, टर्मिनल भ्यालु अथवा होराइजन भ्यालु भन्छौँ। अब यो भ्यालु त आउँछ होला, भ्यालु चाहिँ आउँछ होला, तर भ्यालु आउनुभन्दा अगाडि चाहिँ हामीहरूले केही केही कुरा निकाल्नुपर्छ। जस्तै के निकाल्नु पर्ला, वर्किङ नोट गर्छु मैले, D1 D2 D3 निकाल्नु पर्यो, D1 निकाल्नु पर्यो, D2 निकाल्नु पर्यो, D3 निकाल्नु पर्यो। D1 भनेको के हो, D0 1 plus G, D0 कति छ हामीहरूको, D0 कति छ भन्नुहोस् त, रुपिस 3 1 प्लस 0.20, 20% हो नि त, अनि कति आउँछ 3 इन्टु 1.20 बराबर 3.60, 3.60, D0 1 plus G को पावर 2, यो 1 थियो भनेपछि रुपिस 3 1 प्लस जी को पावर 2 को पावर 2 गर्दाखेरि 1.2 को पावर 2 गर्दाखेरि इन्टु 3 गर्दाखेरि कति हुन्छ, 4.32 हुन्छ। यो D0 1 plus जी को पावर 3 गर्दाखेरि रुपिस 3 1 प्लस 0.20 पावर 3 बराबर 1.20 पावर 3 1.728 आउँछ। यसलाई इन्टु 20 इन्टु 3 गर्नुहोस्, कति आउँछ 5.184, 5.184 आउँछ है त। यसरी गर्दा पनि भयो, अथवा अब यहाँ D1 बराबर D0 1 plus G, अनि D2 बराबर D1 1 plus G, D3 बराबर D2 1 plus G गर्दा पनि हुन्छ, आफ्नो इच्छा हो, जसरी गर्दा पनि हुन्छ। र यो सँगसँगै हामीलाई P3 पनि निकाल्नु पर्नेछ, P3 पनि निकाल्नु पर्नेछ। P3 बराबर हुन्छ D4 by KS minus G, D4 भनेको D3 1 plus GC गर्छौँ, किन यसपछि कन्सट्यान्ट छ नि त, 3 इयर्सपछि कन्स्ट्यान्ट छ, डिभाइडेड बाई केएस, केएस माइनस यो पनि जिसी गर्नुपर्छ, किन 3 वर्षपछिको सबै के हुन्छ यो गर्नुपर्छ। यहाँनिर चाहिँ विचार गर्नु होला, यहाँनिर विचार गर्नु होला, यहाँनिर चाहिँ मिस्टेक हुन सक्छ तपाईँहरूको, अरू त मिस्टेक गर्नुहुन्न। यो सीवाला किन 3 वर्ष हो नि त, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। P3 भने D4 वाला जी त कति हुन्छ, कन्स्ट्यान्टवाला जी हुन्छ हो। यहाँनिर चाहिँ मिस्टेक हुन सक्छ, अरू त तपाईँले मिलाउनुहुन्छ, यहाँनिर चाहिँ मिस्टेक गर्न सक्नुहुन्छ। D3 कति छ, 5.184 1 प्लस जिसी, अब 20% होइन, त्यसपछि कति 4% हुन्छ होइन, 4% हुन्छ भनेपछि 0.04, केएस कति छ 0.14 माइनस 0.04 बराबर 5.184 इन्टु 1.04 भनेको 5.39163 divided by 0.10, 5.39136 divided by 0.10 गर्दाखेरि आउँछ 53.9136 आउँछ। ल कति आउँछ त यो 53.9136 आउँछ। यसरी चाहिँ वर्किङ नोट हो है, यो फेरि सबै वर्किङ नोट हो नि। अब यो भ्यालु चाहिँ पुट गर्नुहोस्, कति छ D1 कति छ 3.60 1.14 को पावर 1, बुझ्नुभयो नि, 1 प्लस 0.14, सेकेन्डको 4.32 1.14 को पावर 2 प्लस 3 को कति छ 5.184 5.184 5.184 1.14 को पावर 3 प्लस कति छ 53.9136 53.9136 डिभाइडेड बाई 1.14 को पावर 4। ल यो सल्भ गर्नुहोस् त, यो सल्भ गरेर कति आउँछ मलाई भन्नुहोस्। 3.60 डिभाइडेड बाई 1.14 कति आउँछ त 3.1575789 छ, मलाई सिधै 9 बनाइदिन्छु, 8लाई 9 बनाइदिन्छु। 4.32 divided by 1.14 3.3341 5.14 sorry 5.184 divided by 1.14 को पावर 3 कति आउँछ 3.49905 plus 53.9136 divided by 1.14 को पावर 3 है त, 4 लेखेर मैले छु 3। ल मिस्टेक भइहाल्यो नि, मेरै मिस्टेक भयो। 3 गर्दाखेरि चाहिँ फेरि मैले 3 नै क्यालकुलेसन गरेको छु, लेख्दाखेरि चाहिँ 4 लेखेँ कि मैले। हो 36 पोइन्ट, ननिदाउनु है, ननिदाउनु, इक्जाम आइसक्यो, अहिले निदायो भने चाहिँ इक्जाममा गुल्टिन्छ फेरि। 3.1579 3.1579 प्लस 3.3341, आफै क्यालकुलेसन गर्ने, सरले बोर्डमा सार्न सजिलो छ, इक्जाममा सार्न पाइन्न, त्यसको तयारी अहिलेदेखि गर्ने। प्लस 36.3901 कति आयो, कति आउँछ
46.37 आयो मेरो।
46.38 आयो मेरो है त। ल त्यो हुनसक्छ 46.38 आयो, मैले किन धेरै ठाउँमा राउन्ड अप गरेको छु, यतिसम्म कन्सिडर गरिन्छ। ल यो मैले क्यालकुलेसन थिचेको चाहिँ नसार्नुहोस् है, तपाईँले आफूले सार्नुहोस्, किनभने चाहिँ हामीहरूको धेरैको बानी के हुन्छ भन्दाखेरि चाहिँ हामीले बुझेका हुन्छौँ, हामीलाई गर्न पनि आउँछ, तर इक्जाममा सबै चिजको प्र्याक्टिस भए हुन्छ, यो क्यालकुलेटर थिच्ने प्र्याक्टिस भए हुन्न, सबैले छोड्नुहुन्छ क्यालकुलेसनमा थिच्ने प्र्याक्टिस चाहिँ। आउने क्वेसन पनि थिचिराख्ने हो कि, हात बसाइराख्ने हो कि है, यसको कसैले प्र्याक्टिस गर्दैन, इक्जाममा त्यहीँ धोका पाइन्छ, आउने क्वेसन पनि मिस्टेक हुन्छ। यो प्र्याक्टिस गर्नु, आउने क्वेसन पनि फास्ट फास्ट थिचेर चाहिँ क्यालकुलेटरमा चाहिँ एकदम फ्रेन्डली हुनुपर्छ है चलाउनलाई पनि। ल यो छ। अब योभन्दा बाहिर क्वेसनै छैन हेर्नुहोस् है, आज क्वेसन तपाईँहरूलाई अलिअलि गाह्रो लाग्यो भनेपछि भोलिकोदेखि त यति सजिलो लाग्छ नि, किनभने यही क्वेसन फेरि रिपिट, पर्सि पनि यही रिपिट, त्यसपछि पनि यही रिपिट, यही रिपिट मात्रै हुन्छ। त्यसैले छिटो छिटो टाइप गर्ने पनि प्र्याक्टिस गर्नु होला, किनभनेपछि सबै कुरा प्र्याक्टिस भए हुन्छ, आउँछ, सबै इक्जाममा पर्फेक्ट भएर जानुहुन्छ, त्यही थिच्दाखेरि मिस्टेक भएर बिग्रिन्छ, अरू त आइहाल्छ तपाईँहरूलाई। ल क्वेसनले भन्यो assume that the Gangalal stock now sell for 39.25। Okay, उसले चेन्ज गर्यो, यहाँ P0 बराबर कति दियो हामीहरूलाई चाहिँ, एकैछिन, P0 बराबर कति दियो त, P0 बराबर 39.25 दियो। If the stock is fairly price at present, ल ठिक छ, यो दिएको एकदम ठिक छ र एकदम हामीले क्यालकुलेसन गरेर निकालेको हो भन्ने हाम्रो अनुमान हो भनेपछि if the stock is fairly price at present what is the implied perpetual dividend growth rate सोध्छ, ग्रोथ रेट सोध्छ, के सोध्छ त, ग्रोथ रेट सोध्छ। अब यो पर्पेचुअल भनेको के हो भन्दाखेरि फर एभर कन्स्ट्यान्ट भन्ने शब्द हो है त, यो पनि नयाँ, फेरि पर्पेचुअल भने सधैँभरिलाई भन्ने बुझिन्छ, जसको अन्त्य छैन। फर एभर कन्स्ट्यान्ट पर्पेचुअल भन्ने नयाँ शब्द सुन्यौँ हामीहरूले, भनेपछि यो पनि कन्स्ट्यान्ट ग्रोथ मोडल अनुसार चाहिँ निकाल्नुहोस् भनेको हो, जसको P0 चाहिँ कति छ 39.25, P0 बराबर कति छ 39.25 छ। P0 को फर्मुला के हो, D1 by KS minus G हो 39.25। अब D0 1 plus G KS minus G बराबर 39.25 हो नि त। अब D0 कति दिएको छ क्वेसनले हामीहरूलाई? D0 कति दिएको छ? D0 त 3बाट स्टार्ट गरेको हो नि होइन, 3 1 प्लस जी, KS कति दिएको छ हामीहरूलाई? KS कति दिएको छ? 14% हो, माइनस जी बराबर 39.25। अब यसलाई सल्भ गर्दै जानुहोस् न, यता गर्नुहोस्, 3 प्लस 3G बराबर कति आउँछ त? 39.25, 39.25 इन्टु 0.14 गर्दाखेरि कति आउँछ? 5.495 माइनस 39.25 G। यो त आउँदाखेरि के हुन्छ? 3G plus 39.25 G 5.495 minus 3 minus 3 बराबर 2.495 या फिर 39.25 प्लस 3 गर्दाखेरि 42.25 G हो है। अब G बराबर 2.495 डिभाइडेड बाई 42.25 है त, 4.495 डिभाइड बाई एन्सर गर्छु, इन्टु 100 गर्छु, इन्टु 100 गर्छु, कति आउँछ त? मेरो 5.905 आउँछ। यसलाई मैले 5.91% गर्छु, किनभने चाहिँ 0.5 छ, त्यसलाई 9 गर्छु। यसरी चाहिँ ग्रोथ पनि सोध्न सक्छ। यसरी चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ। अब यहाँ हामीहरूले के एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ एउटा मोडल युज गरेर हामीले क्वेसन सल्भ गरिरहेको छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र कहिलेकाहीँ चाहिँ रेसियो पनि दिन सक्छ भन्ने कुरा हो। योभन्दा बाहिर गएर क्वेसन आउँदैन। आज जुन क्वेसन प्र्याक्टिस गरेका छौँ यसकै वरिपरि घुमेर चाहिँ भोलिको क्लास, पर्सिको क्लास, त्यसपछिको क्लासहरू जसमा सकिन्न, यसकै वरिपरि घुमेर चाहिँ हामीले प्र्याक्टिस गर्छौँ। हिजोको क्लासको कन्सेप्ट भिडियो हेर्नुहोस्, फेरि हेर्नुहोस् एकचोटि, र आज क्लासमा गरेको क्वेसनहरू चाहिँ नहेरिकन गर्नुहोस्, एकचोटि सरर नहेरी गर्नुहोस् है। कन्सेप्ट भिडियो एकचोटि राम्रोसँग हेर्नुहोस्, याद गर्नुहोस्, त्यसपछि चाहिँ आज पढेका क्वेसनहरू चाहिँ नहेरिकन गर्नुहोस्, कहाँ मिस्टेक गर्नुहुन्छ आफूलाई करेक्ट गर्नुहोस्। त्यसरी सिक्ने हो कि, सिक्ने भनेको त्यसरी हो। ल, भोलिको क्लासमा हामी अगाडि बढ्छौँ। म अलिक ग्रुपमा राखिदिइहाल्छु है, यो रिपिट गरेर हेर्नु होला। ल, आजलाई यति गरौँ।